आदरणीय मित्रहरू, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह छ। तपाईहरू अहिले सुन्दै हुनुहुन्छ आत्मिक कार्यक्रम ईश्वरीय उपचार र यसको साथमा छु म तपाईँको आफ्नै भाइ पास्टर दिपेश सुनुवार। यहाँहरू सबैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। मदर टेरेसाले यसरी भन्नुभएको छ, दुःख कष्ट आफैमा केही पनि होइन, तर ख्रीष्टको दुःख भोगको साथमा दुःखमा सहभागी हुनु एउटा अचम्मको वरदान, सबैभन्दा सुन्दर वरदान वा प्रेमको चिन्ह हो। संसारमा दुःख नभोग्ने सायदै कोही पनि छैन होला। सबैसँग आफ्ना आफ्ना दुःख, कष्ट र पीडाहरू छन्। दुःख, कष्ट र पीडाले रुमलिएको यो हाम्रो जीवन अचम्म लाग्दो छ। आज यही दुःख र कष्टको विषयमा केही समय परमेश्वरको जीवित वचनबाट यहाँहरूको बीचमा राख्न चाहन्छु। आउनुहोस्, यो विषयमा हामी जानुभन्दा अगाडि केही समय हाम्रो हृदयलाई तयारी पार्नको निम्ति एउटा अर्थपूर्ण सङ्गीत हामी सुन्नेछौँ।
सिकाउनु सङ्गत गर्न तपाईँको दिन ब दिन हे मेरो नाथ। गराउनु शान्त हलचल हृदयको याद गर्न तपाईँको साथ। बोल्नुहोस् तब तयार म हुन्छु, बोल्नुहोस् तब तयार म हुन्छु, सुन्न त्यो मृदु आवाज। गर्नुहोस् गोहार मसीही जीवन बिताउन बिना लाज। गर्नुहोस् गोहार मसीही जीवन बिताउन बिना लाज। चाहन्छु प्रभु हिँड्न बाटोमा तपाईँको दिन प्रतिदिन। स्वार्थकै कारण याद मलाई हुन्छ छु अति शक्तिहीन। सिकाउनुहोस् प्रभु गर्नु है सेवा, सिकाउनुहोस् प्रभु गर्नु है सेवा, नबनी अब स्वार्थी। बढाइ होस् आज प्रभु येशूको बनो मनी स्वार्थी। बढाइ होस् आज प्रभु येशूको बनो मनी स्वार्थी।
आदरणीय श्रोताहरू, दुःख कष्ट सम्बन्धी तपाईँको विचार कस्तो छ? हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस् कि उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वना दिन सकौँ। दुःख कष्ट मानव अस्तित्वको मुख्य र एउटा दुःख लाग्दो कुरा पनि हो। दुःख कष्ट, दुष्टता, शरीरको कमजोरी वा उम्कन नसकिने परिस्थितिहरूबाट आउँदछन्। अर्को एउटा भिन्नै प्रकारको दुःख पनि छ। यस संसारको दुःख कष्टभन्दा फरक छ। यो उद्धारको रोजाइ हो। यो ख्रीष्टले भोग्नुभएको दुःख हो, जसले दुःख रोज्नुभयो, जो वास्तवमा दुःख भोग्ने दास हुनुहुन्थ्यो। येशू ख्रीष्टले दुःख भोग्नु पर्ने थिएन वास्तवमा, तर उहाँले त्यही नै रोज्नुभयो। दुःख कष्टको सामना गर्दा हाम्रो अगाडि असीमित रूपमा सहज मार्गहरू हुन्छन्। हामीले यसलाई रोजाइको विषय बनाउनु पर्दछ। हामी दुःख भोग्ने कुरा रोज्छौँ, त्यो यस्तो कुरा हो जुन हामी आफ्नै इच्छाले आफूमाथि लिँदछौँ। हामीले अरूका निम्ति त्यो सहनु पर्दछ। जसरी ख्रीष्टले पनि हाम्रो निम्ति दुःख भोग्नुभयो, प्रभु येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। हामी पनि त्यो बगैँचामा, खामोमा र क्रुसमा येशू ख्रीष्टको दुःखमा एक हुन सकौँ भनी निरन्तर रूपमा प्रार्थना गर्नुपर्दछ, किनकि यसमा मात्र हाम्रो दुःख भोगाई अर्थपूर्ण बन्दछ, किनकि त्यो दुःख भोगाई छुटकारा दिने किसिमको हुनेछ। सन्त पावल हामीलाई भन्दछन्, जब तिमीहरूका खातिर मेरो दुःख भोगमा म आनन्द मनाउँदछु र ख्रीष्टका कष्टहरूको कमीलाई उहाँको शरीरको खातिर अर्थात् उहाँको मण्डलीको खातिर म आफ्नो देहमा पूरा गर्दछु। अर्को शब्दमा ख्रीष्ट आफैले जुन उद्देश्यको निम्ति दुःख भोग्नुभयो, अर्थात् संसारको छुटकारा, आत्माहरूको उद्धारको निम्ति हामीले चाह्यौँ भने हामी पनि उहाँको दुःख भोगमा हिस्सा लिन वा सहभागी हुन सक्दछौँ। ख्रीष्टको दुःख भोगमा यसरी रहस्यमय प्रकारले एक भएपछि हामी आफ्नो क्षमताभन्दा धेरै गर्न सक्ने बन्दछौँ। उहाँको दुःख भोग र उद्देश्यमा उहाँसँग एक हुँदा उहाँ बिना जुन कुराहरू हाम्रा निम्ति सम्भव हुन्छन् त्योभन्दा धेरै ठुलो कार्य तपाईँ र मैले गर्न सक्दछौँ। रोमीको 8:18 यसरी लेखिएको छ, म विचार गर्दछु कि हामी जुन महिमामा प्रकट गरिनेछ त्यससँग वर्तमान समयको कष्टहरू तुलना गर्न योग्यका छैनन्। प्रभु येशू हामीलाई यस्तो सल्लाह दिनुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू रुनेछौ र विलाप गर्नेछौ, तर संसार रमाउनेछ। तिमीहरू शोकित हुनेछौ, तर तिमीहरूको शोक आनन्दमा परिणत हुनेछ। बालक जन्माउने बेलामा स्त्रीलाई पीडा हुन्छ, किनभने तिनको बेला आएको छ, तर जब तिनले बालक जन्माउँछिन् तब तिनलाई त्यस वेदनाको सम्झना हुँदैन, किनकि संसारमा एउटा बालकको जन्म भयो भन्ने कुरामा तिनी हर्षित हुन्छिन्। त्यसरी नै अहिले तिमीहरूलाई शोक हुन्छ, तर म फेरि तिमीहरूलाई यो देख्नेछु र तिमीहरूका हृदय आनन्दित हुनेछ, अनि कसैले तिमीहरूको आनन्द तिमीहरूबाट खोसेर लैजाने छैन। यो संसारमा दुःख कष्ट पीडाहरू अवश्य पनि हुनेछन्। यो दुःख कष्ट पीडाले झेलिएको यो समाज, यो संसारमा तपाईँ र म बाँचिरहेका छौँ। आज तपाईँ र म क्रिस्चियन भएकै कारणले गर्दा, प्रभुको सेवक सेविका र प्रभुको दास र प्रभुको सेवा गरेकै कारणले गर्दा धेरै दुःख कष्ट निन्दा तपाईँ र मैले सहनु पर्दछ। त्यो बेलामा हामी खुसी हुनुपर्दछ, कारण एक दिन हामी प्रभुको घरमा उहाँको ठुलो एउटा आराधनामा हामी सहभागी हुनेछौँ, अनि जुन आराधनामा हामीहरू सधैँ रमाउनेछौँ, खुसी हुनेछौँ र आनन्दित हुनेछौँ। त्यो आनन्दको दिनको लागि आजको दिनमा हामीले दुःख कष्ट भोग्न जरुरी छ। जीवन एउटा दुःख र कष्ट हो भनेर कसैले भने झैँ गरेर वास्तवमा यो संसारमा तपाईँ र मलाई सुख सुविधा चाहिँ हुँदैन, किनभने हामी यो संसारका केवल यात्रीहरू मात्रै हौँ। एक दिन हामीले यो संसारलाई छोडेर जान पर्दछ। यो संसार यात्रा हो, अनि यात्रामा हुँदाखेरि हामीलाई सहज परिस्थितिहरू हुँदैन। हो, कैयौँचोटि हामीले केही सहज परिस्थितिको अनुभूतिहरू गरौँला, तर वास्तवमा सहज परिस्थितिहरू हाम्रो जीवनमा हुँदैनन्। यात्रामा अनेकौँ प्रकारका कठिनाइहरू हुँदैछन्, अनि यो संसार चाहिँ हाम्रो लागि एउटा यात्रा हो र यो कठिन यात्रामा तपाईँ र म यात्रा गरिराखेका छौँ। त्यस कारणले गर्दा दुःख र कष्ट आउनु स्वाभाविक नै हो। तर त्यो दुःख र कष्टबाट आज जब हामी यो दुःख र कष्टलाई समाप्त गरेर संसारबाट बिदा भएर जानेछौँ, अनि त्यसपछि आउने एउटा आनन्द र त्यसपछि आउने विश्राम र त्यसपछि आउने खुसीको लागि आज तपाईँ र मैले दुःख भोग्नु तयारी हुनुपर्दछ। जसरी अघि पनि बताइयो कि प्रभु येशूले भन्नुभएको कुराहरूलाई हामीले याद गर्न सक्यौँ कि एउटा आमाले बालक जन्माउने बेलामा एउटा प्रसव वेदनामा डुब्नेछ, त्यति धेरै दुःख र कष्ट हुनेछ, तर त्यो दुःख र कष्ट चाहिँ त्यो आमाले त्यतिखेर बिर्सिन्छ जतिखेर उसको काखमा सुन्दर एउटा बालक हुँदछ। त्यो बालक हातमा राख्दाखेरि उसले सारा दुःख र कष्टहरू बिर्सँदछ। त्यसरी नै हामीले पनि एक दिन स्वर्गमा आनन्द साथ परमेश्वरको काखमा रमाउँदै गर्दा परमेश्वर सँगसँगै सङ्गति गरेर आराधना गरेर रहन पाउँदा त्यतिखेर यो संसारको दुःख कष्ट पीडाहरू सबै मेटिनेछ। त्यस कारणले गर्दा हामीहरू कोही पनि निराश नहौँ र निरन्तर हामी प्रभुको सेवामा लागिरहौँ। कसैको जीवनको बोझ हलुका बनाउनलाई, कसैलाई सान्त्वना दिनलाई आज तपाईँ र मैले के गर्न सक्छौँ त? सायद तपाईँ र म गएर उसलाई भेट्न सक्छौँ, फोन गर्न सक्छौँ, शुभकामना कार्ड उपहारहरू दिन सक्छौँ। तपाईँ र मैले उसलाई पर्याप्त रूपमा भजनहरू गराउन सक्छौँ। उद्देश्यसहित अरूको दुःख कष्टमा सामेल हुने निर्णय तपाईँ र मैले आज गर्नुपर्दछ। तपाईँ र म जस्तै अरू थुप्रै दुःख र कष्टमा भएका मानिसहरू सँगसँगै हामीले हाम्रा दुःख कष्टहरू उनीहरूसँगै रहेर बाँडचुँड गरेर हामी जिउनु पर्दछ। जसरी सम्भव हुन्छ त्यसरी नै हामीले यो दुःख र कष्टको बेलामा एकले अर्कालाई सान्त्वना दिनुपर्दछ र सान्त्वना दिने बनाउँ भन्दै यहाँहरूको बिचमा आज यो सन्देश म राख्न चाहन्छु। आउनुहोस्, हामी केही समय प्रार्थना गरौँ। हे प्रभु येशू, जीवनका अनिवार्य दुःख कष्टलाई अँगाल्न मलाई सिकाउनुहोस् अनि मभन्दा धेरै दुःख कष्ट भोग्नेहरूलाई याद गर्न मलाई तपाईँले सहायता गर्नुहोस् र ती सबै दुःख र कष्टमा हामीलाई सहनशक्ति दिने, सम्पूर्णलाई सहनशक्ति दिने धैर्य धारणको आत्मा पनि तपाईँले दिनुभएको होस् भनिकन प्रार्थना बिन्ती चढाउँदछु। येशू प्रभु